लहलह झुलेको धान बाढीले भयो सखाप। नमस्कार, सत्याग्रह अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म निराजन थापा। सिन्धुलीको सुनकोशी गाउँपालिका एक नेपाल थोकका सुन्दर फाँट पाकेको धानले पहेँलपुर देखिएको थियो। लह लह झुलेर सुनौलो देखिएका धान भित्र्याउन किसानले खेतमा खेतालो समेत खोजिसकेका थिए। गत शुक्रबार र शनिबार रोसी खोलामा आएको बाढी धान फाँटमा पस्यो। बाढीसँगै आएको लेदो माटो गेगरानले खेतै बगर बनाइदियो। दसैँ अघि थन्कै चक्कै तयारी गरिएको धान बालीसहित उब्जाउ हुने खेत बगरमा परिणत भएपछि किसान निराश भएका छन्। जग्गा भाडामा लिएर 22 रोपनीमा लगाइएको धान भित्र्याउने बेलामा बाढीले सखाप पारेपछि भोक निन्द्रा हराएका किसान केशव सिंह श्रेष्ठको दुखेसो छ। जेठ 29 गते 80,000 खर्च गरेर रोपेको धान पाकेपछि बाढीले खायो। दुःख गर्ने हामीले खान पाएनौँ। 7 जनाको परिवार छ, अब के खुवाएर पाल्ने, चिन्ता मात्र लाग्छ। 4 दिनदेखि भोक निन्द्रा छैन, उनले भने। किसान श्रेष्ठले 22 रोपनीबाट 100 मुरी धान भित्र्याउने गरेका थिए। यस वर्ष एक दानो धान भित्र्याउन नपाई बाढीले सखाप बनाइदियो। सुनकोशी एक गैरीकी कृष्णमाया तोलङ्गेले बाढी खेतमा पसेपछि एक दानो धान भित्र्याउने अवस्था नरहेको बताइन्। 3 रोपनीमा लगाएको पाकेको धान रोपाइँ खर्च, बिउ मल, परिश्रम सबै खेर गएको उनले सुनाइन्। बाढीले बगाएको धान खेत हेर्दै गणेश श्रेष्ठ भक्कानिए। सुनकोशी एक गजुली दह बस्ने किसान श्रेष्ठको मुख्य पेसा कृषि नै हो। यसैबाट निर्वाह भएको थियो 5 जना परिवारको जीवन। पाकेको धानसहित 5 रोपनी खेत बगर बनाएपछि उनलाई यति बेला चिन्ता बढेको छ। नेपाल थोकका किसानलाई मात्र होइन, बाढीले खोला र नदी आसपासका धान खेत कतै कटान गरेको छ त कतै ढालेर सोत्तर बनाएको छ भने कतै बालुवा, माटो, ढुङ्गा र मुढाले पुरेर उराठिलो बगर बनाइदिएको छ। सुनकोशी गाउँपालिकाको क्षेत्रभित्रै 300 बिघामा लगाइएको धान बाली बाढीले नष्ट गरेको उपाध्यक्ष कपिल कुमार कोइरालाले बताउँछन्। गोलन्जोर गाउँपालिका क्षेत्रमा भित्र्याउने बेला भएको 30 बिघाको धान बाली क्षति भएको उपाध्यक्ष ज्वाला प्रसाद नेउपानेको आकलन छ। सुनकोशीमा आएको बाढीले विशेष गरी गोलन्जोर 7 को बेसी फाँट, वार्ड नम्बर 6 को बलेनी हैरुवानी क्षेत्र, वार्ड नम्बर 2 को कुखुरेटार, 3 नम्बर वडाको मुर्की दिङदिङ बेसी र वडा नम्बर 1 को च्यापुटार बेसीको धान फाँटमा क्षति गरेको उनले बताए। हरिहरपुर गढी नगरपालिकामा बागमती नदीमा आएको बाढीले बस्तीपुर फाँट, भिसापानी फाँट, श्रीपुर फाँट लगायत स्थानका धान बाली सखाप बनाएको छ। पालिकाका अध्यक्ष वज्रध्वज वाइबाका अनुसार यहाँका 465 हेक्टर खेतीयोग्य जमिन नदीले कटानी गरेसँगै धान बालीमा क्षति गरेको छ। भर्खरै पसाएको धान बाढीले जमिनसँगै कटानी गरेपछि किसान दुखी भएका छन्। बालुवा, माटो, ढुङ्गा र मुढाले पुरेको च्यापिएको धानको बाला हेर्दै यहाँका किसान अधिकांश समय पुरपुरोमा हात लगाएर बसेका छन्। मन बुझाउने विकल्प भेट्दैनन्। किसानलाई सरकारसँग पनि केही आशा छैन। जिल्लाका 9वटै पालिकाका खेतीयोग्य जमिन र धान बालीमा ठूलो क्षति भएको कृषि विकास कार्यालयकी कृषि प्रसार अधिकृत उमादेवी श्रेष्ठले बताइन्। उनले भनिन्, 3 दिनको अविरल वर्षासँगै आएको हुरी र बाढी पहिरोले जिल्लाको सबै पालिकाको धान बालीमा असर गरेको छ। खोला र नदीमा आएको बाढीले खेतीयोग्य जमिन कटान भएका छन्। कुन पालिकामा कति परिणाममा क्षति भयो भन्ने यकिन तथ्याङ्क आइसकेको छैन। सय हेक्टरको धान बालीमा क्षति पुगेको आकलन गरिएको छ। क्षति विवरण सङ्कलन भइरहेको उनले बताइन्। क्षति विवरण यकिन भएपछि सोही आधारमा किसानलाई राहत तथा क्षतिपूर्तिका लागि सम्बन्धित निकायसँग समन्वयन गर्ने उनले बताइन्। कृषि विकास कार्यालयको तथ्याङ्क अनुसार यस वर्ष सिन्धुलीको 11,188 हेक्टरमा किसानले धान बाली लगाएका थिए। सत्याग्रह अनलाइन समाचार अहिलेलाई यति नै। सत्याग्रह अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।